प्रतिशोध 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 तपाईँले भनिरहनु भएको छ। प्रतिशोध पनि यसरी लिँदैन कि राजनीतिक प्रणालीलाई। प्रतिशोध लिने पनि नजानेको हो कि प्रतिशोध राजनीतिक रूपले लिनु पर्थ्यो कि तौर तरिका चाहिँ अगर प्रतिशोधै हो भने पनि काङ्ग्रेस एमाले जसरी ह्यान्डल गर्यो सहकारीलाई र चाहिँ रवि लामिछानेलाई अराजनीतिक किसिमले भन्छु म, त्यसले चाहिँ के गरिदियो भने फेरि उनलाई एकपल्ट चाहिँ राजनीतिको सेन्टरमा चाहिँ ल्याइदियो। यो गलत भयो, ह्यान्डलिङ एकदमै गलत भएको छ। अब मलाई चित्त बुझेको छैन। अब राजनीतिक चाहिँ वार चाहिँ युद्ध चाहिँ वाक युद्ध पार्लियामेन्टमा अनि कानुनी र प्रशासनिक युद्ध चाहिँ अहिले सडकमा र न्यायालयमा। कुनै पनि चोक गल्ली सहर जानु अरू कुनै पनि विषय नभए जस्तो एकमात्र विषय यो देशमा छ, त्यो हो रवि लामिछाने। तपाईँ कि रवि लामिछानेको पक्षमा हुनुहुन्छ कि तपाईँ रवि लामिछानेको विरोधमा हुनुहुन्छ, होइन? यो चाहिँ एकपल्ट चाहिँ सायद चाहिँ जर्ज बुसले चाहिँ अमेरिकालाई चाहिँ भनेका थिए ट्विन टावर हानेपछि चाहिँ either you are with me or चाहिँ एगेन्स्ट मी भनेर भनेका थिए। आजको नेपालमा अब बाध्य भएर मान्छेलाई दुई चाहिँ फोल्डमा बाँडिदियो, एउटा रवि लामिछानेको पक्षमा कि रवि लामिछानेको विरुद्धमा। सरकार चाहिँ प्राविधिक रूपले मात्रै चाहिँ आज चाहिँ म चाहिँ यहाँ टिकेको छु भनेर चाहिँ भन्ने दिनहरू अब गए। सरकार चाहिँ प्राविधिक रूपले चाहिँ दुई तिहाई भएको सरकार पनि चाहिँ जनताले चाहिँ बिचैमा त्यसलाई चाहिँ के छ भने लखेटेर देशै छोडेका छन्। बङ्गलादेशमा भएको कुरा यहाँ हुन सक्दैन त। श्रीलङ्कामा भएका कुराहरू कैयन देशहरूका चाहिँ राष्ट्र प्रमुखहरूले देश छोडेका कैयन उदाहरण छन् नि, नहोला यहाँ हुनु नहोस् पनि, तर जनता जागेको दिन त भएको पनि छ। कसले सोचेको थियो र नेपालको राजतन्त्र यसरी चाहिँ 62-63को आन्दोलनले आज धार्मिक मठ मन्दिरमा गएर सीमित हुन्छ भनेर कसले सोचेको थियो र? मैले त सोचेको थिइनँ, होइन। आज हामी जुन चाहिँ प्रधानमन्त्री र जुन दुईवटा पार्टीलाई शक्तिशाली देख्छौँ, भोलि यिनीहरू चाहिँ यही नेताहरू चाहिँ देश छोडेर चाहिँ हिँड्नु पर्दैन भनेर अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ। त अब सरकार अत्यन्तै अलोकप्रिय भयो, एउटा प्रयोग भयो काङ्ग्रेस र एमालेको, यो प्रयोग असफल भयो, यसमा भन्न कसैले हिचकिचाउँदैन, मैले मात्रै भन्नु पर्दैन नि। यो सरकार असफल भयो भनेर ऊ त्यो तपाईँ काकतानी चोकमा तरकारी बेच्नेले पनि महँगी बढायो भन्छ, उसँग उसैको एजेन्डा छ होला, होइन, मसँग मेरै एजेन्डा होला। केपी ओलीजीलाई नेपालले बसेर नेपालै बनाउँछु भनेर राजनीति गरेको होइन र उहाँले, कि चाइना र अमेरिका भ्रमण गरेर नेपाल बनाउँछु भनेर भनेको। यो रोगबाट किन यिनीहरू मुक्त नभए? नेपाल बनाउन नगई नहुने हुँदा जाने हो, नभए हामी देशबाट चाहिँ यो देशलाई एउटा पर क्यापिटा इन्कमको $4000 नपुगाइकन हामी देश विदेश भ्रमण गर्दैनौँ भन्नलाई के लाज लाग्छ र? अब भारतले ठिक छ, भारतले हाम्रो प्राइम मिनिस्टरलाई बोलायो भने त सो what के भयो र? सुशील कोइरालालाई पनि बोलायो भने त उहाँले संविधान जारी गर्नुभयो, यो रुवावासी किन गर्नु पर्यो?
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ सर?
ठिकठाकै छ, जाडो छ।
अब पछिल्लो समयको राजनीतिक निकै तातेको छ, कतिखेर के हुन्छ भन्न नसकिने, प्रिडिक्सन गर्न नसकिने अवस्था छ। यसलाई कुन तरिकाले तपाईँ विश्लेषण गर्नुहुन्छ अलिकति बताइदिनुहोस्।
होइन, अब काठमाडौँमा राजनीति तातेकै चाहिँ छ होइन, वातावरण चाहिँ चिसो छ एकदमै, होइन, छोडेरै हिँड्नुपर्ने जस्तो छ चिसो हेर्दाखेरि त। अब यस्तो भयो नि, अब जुन चाहिँ मूल उद्देश्य लिएर यो सरकार गठन भएको थियो त्यो उद्देश्यबाट यो सरकार चाहिँ यता र उता लाग्यो भन्ने चाहिँ छ, पार्टीहरूलाई पनि छ। आम जनतालाई चाहिँ के छ भन्दाखेरि चाहिँ जुन यसले चाहिँ सुशासनको चाहिँ आशा जगाएको थियो, दुई ठुला पार्टी मिलेका छन् होइन, यसले चाहिँ आर्थिक चाहिँ क्षेत्रलाई चलायमान बनाउँछ भन्ने यसले जुन एजेन्डा बोकेको थियो, त्यसमा चाहिँ अब सानातिना पार्टीहरूबाट चाहिँ दुःख पाइरहेको यो देशले भन्ने ब्याकग्राउन्डमा दुई ठुला पार्टी मिल्दाखेरि चाहिँ तात्विक फरक हुन्छ भन्ने अपेक्षा पनि बढी थियो जनताको। अब जनताको अपेक्षा पनि बढी भएको काङ्ग्रेस एमाले मिल्दा स्वाभाविक रूपमा। अब अर्कोतिर चाहिँ मुलुकको राजनीति चाहिँ एकदमै चाहिँ अस्थिर जस्तो चाहिँ भइरहँदाखेरि स्थिरता पनि यसले देला जस्तो लागेको थियो। यो 6 महिनाकोलाई चाहिँ पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब प्राइम मिनिस्टरको प्राथमिकता चाहिँ सरकार बन्दाखेरि जुन 7 बुँदे अगाडि आएको थियो र यसको जुन चाहिँ एउटा नीति र कार्यक्रम एउटा अगाडि सारेका थिए त्योभन्दा अरू अन्यत्रतिर चाहिँ बढी प्रायोरिटीमा परेको देखियो होइन, खास गरी प्रधानमन्त्रीको प्रायोरिटी केमा देखियो भनेर भन्दाखेरि चाहिँ उहाँको चाहिँ अब विद्युत प्राधिकरणको कुलमानसँग चाहिँ धेरै लामो झगडा भयो, अब धेरै लामो झगडा काठमाडौँको मेयरसँग भयो, त्यस्तै चाहिँ सानातिना खुद्रा मसिना कुराहरू कहिले चाहिँ अब भनौँ न उपसभामुखलाई चेन्ज गर्ने, अध्यादेशबाट शासन गर्ने, यी सबै कुराको अपेक्षा चाहिँ दुई ठुला पार्टी मिल्दाखेरि बेलैमा ऐन कानुन पनि बन्न सक्थ्यो। बनेका ऐन कानुनहरू पनि अगाडि बढ्न सकेका छैनन्, थिएनन्, भएनन्, पास भएनन्, निजामती ऐनका पास हुन सकेन। यस्ता कैयन कुराहरू छन्। अब के पनि गर्न नसक्ने दुई पार्टी हुँदाखेरि त झनै केही हुँदैन भन्ने यतातिरको यो पछिल्लो चाहिँ 30-40 दिनले चाहिँ जनतामा फेरि निराशा र आक्रोश थपियो।
अब जुन रूपमा छ नि, बाहिरबाट हेर्दाखेरि बलियो सरकार, दुई तिहाईको सरकार, अन्तर्राष्ट्रिय मामिलामा पनि एकदम बलियो, अन्तर्राष्ट्रिय आँखाले हेर्छ कि, तर यो त बेलुन जस्तो फुलेको मात्रै देखियो नि त। जुन रूपमा अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सम्बन्ध पनि सुधार गर्न सकेन, भारतसँगको सम्बन्ध अझै चिसो छ, चाइनासँग पनि त्यो अन्तिम अन्तिम चरणमा बिआरआई सम्झौता गरेर त्यहाँ पनि खासै उपलब्धिमूलक भएन। यसले अन्तर्राष्ट्रिय प्रभाव कूटनीति के कस्तो असर पार्यो?
होइन, यस्तो हुन्छ, हेर्नुहोस्, अन्तर्राष्ट्रिय domestic politics is real politics भन्छ। घरेलु राजनीति नै चाहिँ domestic politics is international politics पनि भन्छ। घरेलु राजनीति नै सही राजनीति हो, घरेलु राजनीति नै अन्तर्राष्ट्रिय राजनीति हो। मुख्य कुरा दुई दल मिल्दाखेरि जनतामा, यहाँको जनतामा आशा र भरोसा भएको भए यो सरकारलाई चाहिँ अनि छरछिमेकले पनि संसारले पनि त्यही किसिमले एउटा उचाइबाट हेर्थे। अब यहाँको जनता जब ह्याप्पी छैनन् भने चाहे त्यो चाइना होस्, छिमेकी देश, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे आज नेपालको प्राइम मिनिस्टर या नेपालको सरकारी क्षेत्र कहीँ पनि गयो भने त्यसलाई त्यो किसिमको स्वागत हुँदैन। मुख्य कुरा चाहिँ सरकार चाहिँ प्राविधिक रूपले मात्रै चाहिँ आज चाहिँ म चाहिँ यहाँ टिकेको छु भनेर चाहिँ भन्ने दिनहरू अब गए। सरकार चाहिँ प्राविधिक रूपले चाहिँ दुई तिहाई भएको सरकार पनि चाहिँ जनताले चाहिँ बिचैमा त्यसलाई चाहिँ के छ भने लखेटेर देशै छोडेका छन्। बङ्गलादेशमा त्यही भएको हो।
यो प्राविधिक दुई तिहाई मात्रै हो,
यो प्राविधिक दुई तिहाई जस्तै देखियो। यसले चाहिँ यो दुई तिहाईमा जनताको भरोसा र विश्वास पनि जोडिएको भए यो दुई तिहाई पनि चार तिहाई हुन्थ्यो। मुख्य कुरा चाहिँ यो चाहिँ प्राविधिक भयो सरकार के। प्राविधिक सरकारले गमक्क परेर बस्दाखेरि जनताले चाहिँ यसलाई चाहिँ रिजेक्ट गरे। तपाईँलाई त्यस्तो भएको छ नि बङ्गलादेशमा किन सरकार किन त्यहाँको चाहिँ अब सरकार प्रमुख भाग्नु पर्यो देश छोडेर, त्यहाँ पनि बहुमतै थियो होला। बङ्गलादेशमा पनि त्यही भएको हो। कैयन देशहरूमा चाहिँ बहुमत हुँदाहुँदै पनि प्राविधिक रूपले शक्तिशाली हुँदाहुँदै पनि जनताको बिचमा, जनताको आँखामा, जनताको भरोसामा चाहिँ त्यसले चाहिँ खरो उत्रेन भने त्यसले बिचैमा चाहिँ त्यहाँ चाहिँ सत्ताबाट त्यो फ्याँकिन्छ। अब आजको नेपालमा त्यो अवस्था छ। आजको नेपालमा अब काङ्ग्रेस एमालेको यो संयुक्त सरकार चाहिँ कसरी जाला भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ विश्वास र भरोसा के भने यो संसदीय गणितबाट फेरि अर्को नयाँ सरकार आओस् भनेर हो। त्यसैले यो सरकार जान्छ अर्को सरकार बन्छ भनेर भनेको मतलब हामीलाई अहिले पनि यो संविधानमाथि विश्वास छ। संविधानले यो सरकार परिवर्तन गर्ने छुट दिएको छ। तर एक थरीलाई त्यो पनि छैन। एक थरी त यो संविधान पनि फ्याँक्नुपर्छ, यो सरकार पनि फ्याँक्नुपर्छ, सडकबाट यिनीहरूलाई देशै निकाला गर्नुपर्छ भन्छन्, होइन? त्यो पनि छ। त त्यो दिन आउनुभन्दा पहिले, होइन, अब दुई तिहाईको सरकारले पनि काम गर्न सकेन भने त्यो दिन आउनुभन्दा पहिले हामी चाहन्छौँ हाम्रो नेताहरू, हामीले विश्वास गरेर बनाएका प्राइम मिनिस्टरहरू यही देशमा बस्नु भनेर। को चाहँदैन त्यस्तो, होइन? सबैजना बस्नु भन्ने चाहन्छन्।
जनताको आक्रोश त्यो लेभलमा पुग्न सक्छ? लखेटिने अवस्था शेख हसिना जस्तै।
होइन, यो त के हुन्छ मान्छेलाई चाहिँ त्यसैले ज्ञानवर्धक प्राणी, ज्ञानी प्राणी भनिन्छ जो अर्कोबाट पनि सिक्दछ, होइन? बङ्गलादेशमा भएको कुरा यहाँ आउनु सक्दैन त। श्रीलङ्कामा भएका कुराहरू कैयन देशहरूका चाहिँ राष्ट्र प्रमुखहरूले देश छोडेका कैयन उदाहरण छन् नि। नहोला, यहाँ हुनु नहोस् पनि, तर जनता जागेको दिन त भएको पनि छ। कसले सोचेको थियो र नेपालको राजतन्त्र यसरी चाहिँ 62-63को आन्दोलनले आज धार्मिक मठ मन्दिरमा गएर सीमित हुन्छ भनेर कसले सोचेको थियो र? मैले त सोचेको थिइनँ, होइन? आज हामी जुन चाहिँ प्रधानमन्त्री र जुन दुईवटा पार्टीलाई शक्तिशाली देख्छौँ, भोलि यिनीहरू चाहिँ यही नेताहरू चाहिँ देश छोडेर चाहिँ हिँड्नु पर्दैन भनेर अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ, होइन? गर्नु पनि हुँदैन। कोही पनि मानिस आफ्नो देशभित्र छ भने यहीँ बसोस् भन्ने हो। तर जनता त्यसै किसिमले जागे भने त, होइन, फ्रान्सको क्रान्तिले त्यो देखाएको छ, होइन, चाइनाको क्रान्तिले देखाएको छ, बोल्सेविक क्रान्तिले त्यो रुसमा रुस देखाएको छ। इतिहासमा यस्ता कुराहरू त धेरै भेटिन्छन् नि। त्यसै कारणले गर्दा राम्रो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो देशमा संविधान छ, यो संविधान 95% मानेकै छन्, त्यो पनि प्राविधिक रूपले नै हो। त सरकार परिवर्तन गर्ने सक्ने 6-6 महिनामा होइन, 2-2 महिनामा पनि छुट छ, होइन? त अब सरकार अत्यन्तै अलोकप्रिय भयो, एउटा प्रयोग भयो काङ्ग्रेस र एमालेको, यो प्रयोग असफल भयो, यसमा भन्न कसैले हिचकिचाउँदैन, मैले मात्रै भन्नु पर्दैन नि।
यो सरकार असफल भयो भनेर ऊ त्यो तपाईँ काकतानी चोकमा तरकारी बेच्नेले पनि महँगी बढायो भन्छ, उसँग उसैको एजेन्डा छ होला होइन, मसँग मेरै एजेन्डा होला। ऊ त्यो युवाहरूलाई सोध्नु भने यहाँ रोजगारी पाउँदैनौँ, हामी त देशै छोड्छौँ भन्छन्। अब यत्रो मान्छेहरूले यहाँ रोजगारी नपाएर देश छोडिरहेका छन् भने नेताहरूलाई चाहिँ देशबाट भगाउनुलाई कुन चाहिँ ठुलो कुरा हो? युवाहरूले चाहिँ देश छोड्नुपर्ने, देशबाट भाग्नुपर्ने, कामै नपाएर। अनि यी काम दिन नसक्ने नेताहरू चाहिँ देशै बस्नुपर्छ भन्ने पनि छ र? छैन नि।
अब सुन्नुपर्छ नि, चाइना भ्रमणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा वाक्यांश बोल्नुभयो कि एयरपोर्टमै म अब भारत भ्रमणको लागि तयारी भइसकेँ, अब जाने तयारी भइसक्यो, हामी जान्छौँ भन्नुभयो। तर भारतले प्रधानमन्त्रीको अस्तित्व नै स्वीकार्न सकेन नेपाल जस्तो सार्वभौम सत्ता सम्पन्न नेपालको प्रधानमन्त्रीलाई। यसको पछाडिको रहस्य के हो?
अब हेर्नुहोस्, चिनमा एउटा भनिन्छ क्या, चिनको माओ सेतुङलाई संसारले स्वीकारेन, नस्वीकार, म मेरो देश बनाएर तँलाई देखाइदिन्छु भनौँ। आज दोस्रो महाशक्ति राष्ट्र छ होइन। हाम्रा नेताहरूलाई किन चाहिँ जानु पर्यो भारत चिन, किन जानु पर्यो? देशै गयो भइहाल्यो नि, देश बनायो भइहाल्यो। यो देश आज सिङ्गापुरको कार्यकारी प्रमुखलाई म यहाँ जान्छु उहाँ जान्छु भनेर भनि पनि रहनु पर्यो, सबैले बोलाउँछन्। आज गभर्नेन्समा नम्बर 1 छ सिङ्गापुर होइन। मैले चाहिँ नबुझेको कुरा के भने केपी ओलीजीलाई नेपालै बसेर नेपालै बनाउँछु भनेर राजनीति गरेको होइन र उहाँले, कि चाइना र अमेरिका भ्रमण गरेर नेपाल बनाउँछु भनेर भनेको। यो रोगबाट किन यिनीहरू मुक्त नभए? नेपाल बनाउनु न, नेपालमा अलिकति चाहिँ इकोनोमी वातावरण बनोस्, इन्भेस्टमेन्टको वातावरण बनोस्, यहाँ अलिकति चाहिँ यहाँ युवाहरूलाई काम गर्ने वातावरण बनोस्, संसार आफै यो देशमा आइहाल्छ नि। चाइनामा आएकै हो नि संसार। अहिले भियतनाममा संसार गइरहेछ। भियतनाममा अहिले चाहिँ मेक्सिको र चाहिँ भारतपछि तेस्रो लगानी गर्ने ठाउँ चाहिँ त्यत्रो सानो देश भियतनाम भएको छ। यो हुन सकेन होइन। ब्राजिल, मेक्सिको, इन्डियामा संसार आज चाहिँ लगानी गर्न गइरहेछन्, रोजगारी सृजना भइरहेको छ। किनभने त्यो देशको नेताहरूलाई कहीँ भ्रमण गर्न त्यति जानु छैन। त्यो देशको नेताहरूले आफ्नो देशमा भ्रमण गरेर आफ्नो देशलाई बनाइरहेका छन्। हाम्रो देशको नेताहरूले एकपल्ट कसमै खाएको हुन्छ यहाँको ब्युरोक्रेसीलाई, यहाँको चाहिँ नेताहरूलाई नगई नहुने हुँदा जाने हो, नभए हामी देशबाट चाहिँ यो देशलाई एउटा पर क्यापिटा इन्कमको $4000 नपुगाइकन हामी देश विदेश भ्रमण गर्दैनौँ भन्नलाई के लाज लाग्छ र? त्यस्ता कैयन देशहरू छन्
तर प्रधानमन्त्रीले बोलिरहँदाखेरि नेपालको कुटनीतिमाथि नै प्रश्न उठ्ने त आयो नि।
होइन। अब तपाईँले होइन, अब नेपालमा नपत्याओस् भने त के फरक पर्छ
हजुरले जब हेर्नुहोस्, बारम्बार रूपमा प्रचार गरियो तर भारतले पत्याएन, परराष्ट्र मन्त्रीको हैसियत त्यहाँ देखाइदियो।
होइन? त्यही हो। अब हामीलाई चाहिँ आफैमा हामीमाथि विश्वास छैन कि। मुख्य कुरा चाहिँ हामीलाई, हाम्रो नेताहरूलाई आफ्नो जनताप्रति, आफ्नो देशप्रति, आफूप्रति विश्वास छैन। आफूप्रति विश्वास नभइकन, आफूप्रति कल्पनाशीलता नभइकन राष्ट्र बन्दैन। राष्ट्र बनाएपछि आइहाल्छन् तिनीहरू पनि। अब भारतले ठिक छ, भारतले हाम्रो प्राइम मिनिस्टरलाई बोलायो भने त सो what, के भयो र? सुशील कोइरालालाई पनि बोलायो भने त उहाँले संविधान जारी गर्नुभयो। यो रुवावासी किन गर्नु पर्यो? अब चाइना प्राइम मिनिस्टर जानुभयो, जाने बेलामा सबलाई लागेको थियो चाहिँ अब त्यो के अरे पोखरा एयरपोर्ट चाहिँ अनुदान हुन्छ भनेर, भएन। अब लोन खाने, लोन नतिर्नको लागि देशले लोनमा लिएको कुरा नतिर्दाखेरि त चाहिँ के हुने रहेछ त? ऊ अहिले सहकारीका पीडितहरूको चाहिँ त्यही कारणले गर्दा सहकारीमा काम गर्नेलाई थुनेको होइन। अनि नेपाललाई चाहिँ नेपालमा लोन चाहिँ लिने अनि मलाई चाहिँ माफी गरिदिए माफी गरिदिए भनेर भन्दै चाहिँ याचना गर्दै हिँड्ने हो भने यिनीहरूलाई पनि भोलि चाहिँ थुन्नुपर्छ भनेर जनमत उठ्यो भने किन लोन लियौ भनेर, केमा खर्च गर्यो लोन भनेर। त्यस कारणले यस्तो चाहिँ तल्लो तहमा गएर डिप्लोमेसी पनि गर्नु हुँदैन।
अब सुन्नुपर्छ नि, जानुभयो परराष्ट्र मन्त्री, ठिक छ, आउनुभयो, त्यहाँ एउटा सचिव लेभलले पनि भेटेन। यहाँ आएर हिजो मात्रै परराष्ट्र मन्त्रीले के भन्नुभयो भने हामी सार्कलाई अलि जुझारु गर्ने बिउजाउन खोज्दाखेरि भारतको परराष्ट्र मन्त्रीले के भन्नुभयो भने तेरो देशमा आएर मान्छे मारेको भए के हुन्थ्यो भन्ने जस्ता अभिव्यक्ति फेरि सार्वजनिक गर्नुभयो। यसको पछाडि के हो त? अब सार्क डेथ नै हो।
हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्रालय या मिनिस्ट्री अफ फरेन एफेयरको चाहिँ अहिले लिड गर्नुभएको महिलाले छ। म सम्मान गर्दै म एउटा कुरा के भन्छु भने पहिलोपल्ट सायद चाहिँ परराष्ट्र मन्त्री होइन, योभन्दा पहिले पनि भएको थियो क्यारे, जे होस् चाहिँ उहाँले डिप्लोमेसीमा एकदमै केटाकेटीपन र हचुवापन, यो फेरि उहाँको भिजिटभन्दा पहिले मैले भनेको थिएँ होइन, मैले भनेको थिएँ यसरी गर्नु हुँदैन। उहाँले भारतलाई आफ्नो चाहिँ एउटा सेकेन्ड हाउस ठान्नुभयो व्यक्तिगत रूपमा। होला उहाँको नातागोता इष्टमित्र त्यहाँ होलान्, तर दुई सोभरेन नेसनको सम्बन्धहरू त्यसरी अगाडि बढ्दैनन्।
उहाँले त्यो बुझ्न सक्नु भएन। डिप्लोमेसी भनेको त्यसरी जाँदैन पनि। यो त 3 करोडको उहाँ परराष्ट्र मन्त्री हो नि, उहाँको व्यक्तिगत घर घरानाहरूको चाहिँ यो डिप्लोमेसी होइन कि। अब त्यो त्यति पनि काँचो कचिलो कुराहरू चाहिँ जुन ढङ्गले उहाँले चाहिँ गर्नुभयो, बोल्नुभएको छ, यो चाहिँ अशोभनीय नै छ डिप्लोमेसीमा। अब काङ्ग्रेस जस्तो पार्टी जसलाई चाहिँ यो कुरा चाहिँ सबभन्दा बढी थाहा हुनुपर्ने हो, काङ्ग्रेस जस्तो पार्टीले अब कसलाई कुन फाइनेन्स मिनिस्टर बनाउने, कसलाई चाहिँ परराष्ट्र मन्त्री बनाउने भन्ने कुरा एकपल्ट सोचेरै बनाउनु पर्छ। आजको दिनमा दुईवटा टेक्निकल मन्त्रालय पनि हुन्। त्यो गलत भएको हो, परराष्ट्र मन्त्रीको भ्रमण पनि गलत भएको हो, उहाँले बोलेका कुराहरू पनि म गलत नै ठान्दछु होइन। अब तर पनि होइन, त्यो डिप्लोमेटिक ल्याङ्ग्वेजै भएन, त्यो ल्याङ्ग्वेज भएन।
कूटनीतिक तरिकाले कुरा गर्न नसक्ने,
हामीले पनि अलिअलि त्यति त कख पढेकै छौँ डिप्लोमेसीको। उहाँले बोलिरहेका ल्याङ्ग्वेजहरू त्यो चाहिँ अकुटनीतिक भए, अमर्यादित पनि छन्, त्यो चाहिँ त्यस्तै नबोल्दा हुन्छ। र यो कुरा चाहिँ मिनिस्ट्री अफ फरेन एफेयरले पनि हेक्का राख्नुपर्छ। के भन्दाखेरि चाहिँ सबै चाहिँ पोलिटिक्सबाट आउने मान्छेहरूसँग त्यहाँको चाहिँ त्यसको मर्यादा राख्नको लागि क्षमता पनि हुँदैन। त्यसै कारणले मिनिस्ट्री अफ फरेन एफेयरबाट तालिम केन्द्र खोल्नु पर्यो। त्यहाँ चाहिँ त्यहाँको मलाई लाग्छ त्यो छ।
तालिमको जरुरत पर्यो।
किन
अब सुन्नुभएको छ नि, त्यो त्यहाँको भ्रमणपछि यो सरकारको आयुमाथि निरन्तर प्रश्न उब्जिरहे।
नेपालमा जुनसुकै सरकार बने पनि त्यसको आयुको बारेमा प्रश्न उठ्छन्। यसै पनि म यो सरकारको आयु चाहिँ अब आयु तोक्ने म त्यो सुगा होइन, होइन रत्न पार्कको। मुख्य कुरा के हो भने जनताले अब यो सरकारलाई चाहिँ चाहेका छैनन्, निराश छन्, आक्रोशित छन्, सरकारले केही गर्न सकेन, दुई ठुलो पार्टी भएर पनि भन्ने कुरा। अब जनताले नै यो सोच्न थालिसकेपछि बाध्य हुन्छन् राजनीतिक पार्टी त्यसका नेताहरू यसबाट चाहिँ आफूलाई डिभोर्स गर्न। र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस यसबाट चाहिँ अब चाहिँ धेरै चाँडै डिभोर्स गर्नको लागि चाहिँ अगाडि आउनेवाला छ।
अनि प्रधानमन्त्रीले अध्यादेशबाट शासन चलाइराख्नु भएको छ, कानुन निर्माण गरिराख्नु भएको छ, उहाँलाई संसदको जरुरत छैन, दुईटा दुई नेताको कान जोडिएकै छ, कसरी ढल्छ त? आधार के? हजुर के देख्नु?
होइन, ढलेको दिन ढलिहाल्छ, नढलुन्जेलसम्म स्वर्ग र नर्क सँगै गइरहेको चाहिँ यो यात्रा जारी छ भन्ने कुरा तपाईँ हामीलाई पनि लाग्छ, अब शेरबहादुरजी र केपी ओलीलाई पनि लाग्छ। तर ढल्ने आधारहरू चाहिँ तयार भइसके, म त्यति चाहिँ भन्दछु।
अब यो प्रचण्डको पछिल्लो हिजो अस्तिकै अभिव्यक्ति, यो सरकार कुनै पनि हालतमा टिक्न सक्दैन, एउटा जिम्मेवार प्रतिपक्ष दलको नेताले बोलिसकेपछि एक किसिमको राजनीतिमा तरङ्ग आएको थियो।
होइन, प्रतिपक्षको धर्म त त्यही नै हो, सरकार ढाल्ने, आफू त्यहाँ जाने। र उहाँलाई पनि अब उहाँ दुई तिनपल्ट प्राइम मिनिस्टर भइसक्यो, हामी जतिकोलाई होइन अब त्यही अनुमान के गरिरहेको छौँ भने यो सरकार टिक्छ र भनेर अनुमान गरिरहेका छौँ, सरकार अब गयो भन्ने अनुमान गर्छौँ र सरकार जानुपर्छ भनिरहेका छौँ भने अब उहाँ तिन तिनपल्ट यो मुलुकको प्राइम मिनिस्टर भएको, उहाँसँग सूचना पनि धेरै हुन्छ, उहाँसँग अब अन्तर्राष्ट्रिय सम्बन्ध र सम्पर्क पनि धेरै होलान्, उहाँसँग पक्कै हामीभन्दा धेरै जनताको अभिमत बुझ्न सक्ने क्षमता पनि बढी भयो। ती सबै आधारहरूबाट उहाँले भन्न सक्नुहुन्छ कि चाहिँ यो सरकार टिक्दैन भनेर।
अब पछिल्लो समय तिनवटा नेतालाई दाँच्दाखेरि पछिल्लो समय लोकप्रियता फेरि प्रचण्ड नै बन्दै गयो, के कारणले हो?
होइन, अपोजिसनमा हुँदा नेपालमा लोकप्रिय हुने चलन छ।
अपोजिसनकै मात्रै फाइदा उठाएको हो प्रचण्ड।
अब अपोजिसनमा त उहाँ अहिले खाली हुनुहुन्छ नि, मैदान खाली छ नि, उहाँ मात्रै हुनुहुन्छ। त्यसै कारणले अपोजिसन पार्टीको नेताको हैसियतले उहाँ चाहिँ एक्टिभ हुनुहुन्छ, कम्युनिकेटिभ हुनुहुन्छ र कन्टेन्टमा कुरा गर्न सक्नुहुन्छ र हरेक अल्टरनेटहरू अगाडि राख्न सक्नुहुन्छ। अब त्यो वाकपटुता पनि छ, त्यो अलिकति चाहिँ उहाँमा चलायमानता पनि छ। त्यस कारणले अब अहिले यतिखेर उहाँका केही चाहिँ हिजोका ह्रास भएका केही नैतिक शक्तिहरू पनि चाहिँ अब उठाउनको लागि उहाँले भ्रष्टाचारका इस्युहरू पनि चाहिँ अगाडि सारिरहनु भएको छ र कतै न कतै जनताले केही न केही पत्याइरहेको जस्तो मलाई पनि लाग्छ।
अब अर्को विषय, अब चौथो ठुलो दल राजसभाका सभापति रवि लामिछानेमाथि जब कास्कीबाट धरौटीमा छुटेर फेरि काठमाडौँमा अहिले 2 दिन हिरासतमा पठाएको छ, यद्यपि बहस जारी छ, यो राजनीतिक प्रतिशोध हो भने बारम्बार राजसभाले भनिरहेको छ, यसमा तपाईँको टिप्पणी के छ सर?
राजनीतिक प्रतिशोध हो होइन, यो ल एन्ड अर्डरको इस्यु हो कि अब प्रतिशोधको हो कि, यो सबै कुराहरू त अब बिस्तारै खुल्दै जाला।
अब यो जुन छ नि, यो
म त सुन्नु न, म तपाईँको प्रश्नको उत्तर दिँदैछु। एउटा कुरा चाहिँ के छ भने रवि लामिछानेलाई ह्यान्डलिङ गर्न र चाहिँ सहकारीलाई ह्यान्डल गर्न जुन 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 चाहिँ कौशल कला चाहिन्थ्यो त्यसमा कङ्ग्रेस एमाले र यसका केही मूर्धन्य नेताहरू चुकेका चाहिँ छन् र यिनीहरूले चाहिँ जानेर नजानेर रवि लामिछानेलाई नेता बनाएका छन्, राजनीतिक नेताको उचाइमा पुगाउन खोज्दैछन्। अब यो यिनीहरूको नियत त त्यो नहोला, तर प्रकारान्तरले चाहिँ अवस्था चाहिँ त्यही पुगेको छ। र म केही सर्वेहरूको रिपोर्टहरू अगाडि आइरहेका छन् अहिले होइन, केही नेसनल सर्वे भएका छन् को कति पपुलर छ भनेर, त्यसमा चाहिँ रवि लामिछानेको मतलब प्रसिद्धि चाहिँ म माथि नै देख्दछु होइन। अब त्यो बाहिर पनि आउला भोलि पर्सि। रवि लामिछाने अब नेपालको राजनीतिको सेन्टरमा बस्न चाहिँ हैसियत राख्ने चाहिँ काङ्ग्रेस एमाले चाहिँ बनाइदिए। यो रवि लामिछानेले आफैले नेता भइसकेका थिए, 11-12 लाख भोट पाएका थिए, 21वटा सिट थियो, खस्किँदो थियो उनको चाहिँ अलिकति इमेज जनमतहरू खस्किँदो थियो वास्तवमा अस्तिको उपनिर्वाचनपछि केही न केही। तर बडो शानदार तरिकाले काङ्ग्रेस एमाले जसरी ह्यान्डल गर्यो सहकारीलाई र चाहिँ रवि लामिछानेलाई अराजनीतिक किसिमले भन्छु म, त्यसले चाहिँ के गरिदियो भने फेरि उनलाई एकपल्ट चाहिँ राजनीतिको सेन्टरमा चाहिँ ल्याइदियो। तपाईँ हामी जोसुकै जहाँ पनि अहिले गाउँ जानुहोस्, पहाड हिमाल तराई चिया पसल एलिट क्लब या कहीँ कुनै पनि चोक गल्ली सहर जानुहोस्, अरू कुनै पनि विषय नभए जस्तो एकमात्र विषय यो देशमा छ, त्यो हो रवि लामिछाने। तपाईँ कि रवि लामिछानेको पक्षमा हुनुहुन्छ कि तपाईँ रवि लामिछानेको विरोधमा हुनुहुन्छ होइन? यो चाहिँ एकपल्ट चाहिँ सायद चाहिँ जर्ज बुसले चाहिँ अमेरिकालाई चाहिँ भनेका थिए ट्विन टावर हानेपछि चाहिँ either you are with me or चाहिँ एगेन्स्ट मी भनेर भनेका थिए। आजको नेपालमा अब बाध्य भएर मान्छेलाई दुई चाहिँ फोल्डमा बाँडिदियो, एउटा रवि लामिछानेको पक्षमा कि रवि लामिछानेको विरुद्धमा। अहिले तर्क पनि त्यसैको कि पक्षमा, वकिल पनि त्यसैमा, डाक्टर पनि त्यसैमा, जनमत पनि त्यसैमा, पोलिटिसियन पनि त्यसैमा, पुलिस प्रशासन पनि त्यसैमा, ब्युरोक्रेसी पनि त्यसैमा, न्यायालय पनि त्यसैमा। अब यस्तो पनि कुनै चाहिँ राजनीति हुन्छ? यो काङ्ग्रेस एमाले आफ्नो खुट्टामा आफै बन्चरो हानेको चाहिँ अवस्था चाहिँ हो।
अब सुन्नुभएको छ नि, रासपाले बारम्बार रवि लामिछानेमाथि प्रतिशोध भयो भनिरहँदाखेरि पछिल्लो समय सहकारीको अध्यादेश ल्याए, त्यसमा पनि फेरि गम्भीर प्रकृतिका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लागेकालाई मिलापत्र गर्न नपाइने भनेपछि सहकारीको पैसा फिर्ता गर्न पनि नपाउने भयो कि यसलाई चाहिँ कुन लिनुभयो यो अध्यादेशलाई?
मैले अघि भनिहालेँ नि, सहकारीलाई ह्यान्डलिङ गर्नको लागि सोच जुन चाहिने हो त्यो देखिएन। अब हुन्छ नि, ब्याङ्किङ सेक्टरमा पनि डिफल्टरहरू धेरै हुन्छन्। अब अमेरिका जस्तो ठाउँमा त सरकारले पनि त्यसलाई चाहिँ अब सपोर्ट गरेर चाहिँ होइन, अमेरिकामा अब भन्न पनि थालियो सोसलिजम फर the capitalist भनेर। अब नेपालमा पनि चाहिँ अब त्यस्तो छ नि, ब्याङ्किङ सेक्टरमा कति डिफल्टरहरू छन् होइन, सहकारीमा पनि भए होलान्। एउटा कुरा के हो भनेर भन्दाखेरि चाहिँ सहकारी पीडित यसमा चाहिँ सबैभन्दा पृष्ठभूमिमा पुगिगए सहकारी पीडित चाहिँ। अब राजनीतिक चाहिँ वार चाहिँ युद्ध चाहिँ वाक युद्ध पार्लियामेन्टमा अनि कानुनी र प्रशासनिक युद्ध चाहिँ अहिले सडकमा र न्यायालयमा। अब यो देखियो, यो यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ उदेक लागेको छ होइन। अब यो प्रतिशोध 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 तपाईँले भनिरहनु भएको छ 20 पल्ट। अब प्रतिशोध पनि यसरी लिँदैन कि राजनीतिक प्रणालीलाई, प्रतिशोध लिन पनि नजानेको हो कि प्रतिशोध राजनीतिक रूपले लिनु पर्थ्यो कि तौर तरिका चाहिँ अगर प्रतिशोधै हो भने पनि हो कि होइन म त्यो अहिले त्यसमा जान्न, तर यो चाहिँ गलत भयो, यो गलत भयो, ह्यान्डलिङ एकदमै गलत भएको छ। अब मलाई चित्त बुझेको छैन, तर अब
तपाईँले सरकारको नियतमाथि प्रश्न उठाउनु भयो, नियतमाथि नै
नियतै नभनौँ, बेढङ्गीपन भयो सरकारको, बेढङ्गी अङ्ग पुगेन।
ढङ्ग पुगेन।
अब यसमा सरकारको रोल कति छ त्यो पनि आफ्नो ठाउँमा छ होइन। सरकारको रोल कति छ, सरकारको चाहिँ अङ्ग जे भए पनि यसमा कङ्ग्रेस एमालेको सरकार हो यो। यो दुई ठुला सरकारले एउटा रवि लामिछानेसँग जुन ढङ्गले चाहिँ ट्रिटमेन्ट गरे र जुन ढङ्गले सरकारले ह्यान्डल गरे, यसमा चाहिँ कम्प्लिटली चाहिँ दुवै पार्टीहरू फेल भएका छन्।
अब दुईटा ठुला शक्तिले, दुईटा ठुला राजनीतिक दलहरूले उपलब्धिको रूपमा रवि लामिछानेलाई लिएका छन् पक्राउलाई।
त्यो पक्कै छैन, त्यो छैन होला।
अब यो उपलब्धि हुन्छ कि 84मा के हुन्छ भन्ने फेरि
अब 84 आउन त 3 वर्ष बाँकी छ, त्यसै कारणले अहिले धेरै चाहिँ भविष्यवक्ता बन्ने कुरा म गर्दिनँ। आजको अहिलेको स्थितिमा चाहिँ पक्कै कुरा के हो भने राजनीतिक मेन स्ट्रिम पार्टी जो काङ्ग्रेस एमाले माओवादी छन्, यिनीहरूभन्दा चाहिँ जनताको चाहिँ विश्वास र भरोसा चाहिँ बालेन, रवि यस्तै यस्तै पार्टीहरूले र व्यक्तिहरूले चाहिँ जितिरहेका छन्। अब किन जितिरहेका छन् यसको बारेमा चिन्ता चिन्तन गर्ने काम चाहिँ काङ्ग्रेस एमाले भित्र भएका मूर्धन्य नेताहरूको हो, मेरो होइन, होइन। त्यसै कारणले म यति भनेर आजलाई बिट मार्छु।
हस्, thank you so much sir.